मेरो नाम परशुराम, I'm origin from Bhutan, I'm Nepali origin. तपाईँको जुन तपाईँले इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुभएको छ, मलाई तपाईँको जुन जर्नलिजमले के रिफ्लेक्सन गर्यो भने हाम्रो भुटानमा एकजना टेकनाथ रिजाल भन्ने भुटानको नेता हुनुहुन्थ्यो। तपाईँले जस्तै काम गरेपछि नेपालको सिचुएसनमा 12-13 जना सिडिओलाई जेलमा हालेको उहाँले, त्यहाँदेखि पछाडि उहाँलाई षड्यन्त्र गरेर जेलमा हालेर निकालेर अहिले नेपालमा बसेको हुनुहुन्छ। मलाई के कन्सर्न भयो भने तपाईँको सिक्युरिटी, तपाईँ you are so popular, you are a fan of every Nepalese, but there are equally people who are not happy with your work. तपाईँको नेपाल गभर्मेन्ट हुन्छ कि who is the security agents? Because that's one when I see in all of the places, including what happen to Teknath Rijal, तपाईँको सिक्युरिटीको मलाई एउटा क्वेसन कन्सर्न लाग्यो because of your popularity. So what is the step you will take? Number two, before I ask this question, I would really want to say all of my Nepali friends here, it doesn't mean I'm asking this question against anything against to do with Nepali thing. नेपालदेखि सबैजना यहाँ आउनु भएको छ, नेपाललाई धेरै माया गर्नुहुन्छ। 2002मा हामी आउँदाखेरि उयो भेरी भेरी फ्यु नेपालिज, यति नेपाली मान्छे भेला गऱ्यो भने that is पनि हिस्ट्री। मैले 2002देखि अहिलेसम्म के देखेँ भने नेपालीहरू 2007देखि बेसी आएपछि 2007सम्म म नेपाल एनआरएनको कोअर्डिनेटर, फर्स्ट कोअर्डिनेटर हुँदाखेरि there was nothing called Nepal's political party infiltrating in the community development of Nepalese community in Victoria. Now मैले नेपाल एनआरएनको coordinator I was in 2007, Keshav Kandel was my deputy. 2008, 9, 10देखि उता एनआरएनको प्यानल छान्दाखेरि पाँचजना कङ्ग्रेस, तिनजना एमाले, फलानु भन्ने। This is happening now. Every single community, every single Nepalese community formed here has a base that I'm नेपालको त्यहाँ यहाँ यहाँ। You are come from Nepal here to live here and work here and serve the Nepalese community here. But all of your interest is there. Nobody gave interest to all the international students suffering here, all the people suffering here. Nobody looks after that. म नेपालको एमाले, म नेपालको कङ्ग्रेस, म नेपालको this, I am this in Nepal. Nothing does. तपाईँले के मेसेज दिनुहुन्छ this political junkies of Nepal, whether they should stay here or they should go back? If they stay here, serve the people here. What is your opinion? Thank you so much.
हस्, यो फर्स्ट कन्सर्न सिक्युरिटीको लागि हामी आफ्नै तरिकाबाट त्यसमा सचेत छौँ। अब बाँकी कुरा मानिसको सद्भावले नै मान्छेलाई सुरक्षित गराउँछ, त्यस कारणले हामी आफ्नै तरिकाले त्यसमा सचेत छौँ। त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म्यासेज यहाँ पनि त्यहीँकै जस्तो नेपालकै जस्तो राजनीति गर्नेहरूलाई के भन्नुहुन्छ भन्ने आशयको तपाईँको क्वेसनमा यति कुरा भन्न चाहन्छु। यहाँ नेपालकै तरिकाले नेपालकै राजनीति यहाँ गरिरहनु भएकाहरूलाई दुःख नगर्नुहोस्। त्यति धेरै तपाईँलाई राजनीति अथवा नेपालकै राजनीतिमा त्यति धेरै इच्छा छ भने नेपालमा पनि राम्रा राजनीतिज्ञहरूको एकदमै कमी छ। आउनुहोस्, अझ राम्रो हुन्छ नेपालमा। किनभने यस्तो व्यस्त ठाउँमा पनि राजनीति गर्ने मान्छेले नेपालमा कस्तो गर्ला?
All right.
एउटा सानो कुरा जोडौँ है, रमाइलो है यसमा, यसको अर्को कुनै उद्देश्य छैन। यसले चाहिँ अलिकति व्यङ्ग्य गर्दाखेरि प्रेरणा मिल्छ नि कहिलेकाहीँ, त्यसका लागि हो यो। नहो यसलाई यो अर्थमा कसैले बङ्ग्याउने कोसिस नगरोस् कि आफ्नै कम्युनिटीलाई व्यङ्ग्य गर्यो भनेर। हामी एकदमै प्राउड फिल गर्छौँ। यो अरू देशका मान्छेहरू भनौँ न, जति अरू कम्युनिटी जस्तो बङ्गलादेश, इन्डिया, भुटान लगायत अन्य कति अन्य मुलुकहरूका साथीहरू चारजना जम्मा भयो भने चाहिँ के सल्लाह हुन्छ भने अब कसरी के बिजनेस गर्ने, कसरी चाहिँ नि युनिटी बढाउने, केमा लगानी गर्दा राम्रो हुन्छ होला, रियल इस्टेट ठिक हुन्छ कि रेस्टुरेन्ट्सहरू ठिक हुन्छ कि, कसरी सँगै मिलेर लगानी बढाएर अलिकति ठुलो कसरी ग्रो गर्ने, कसरी उन्नति गर्ने भनेर चार पाँचजना जम्मा भयो भने त्यस्तो मिटिङ्सहरू हुन्छ अरे। अनि हामी नेपाली दाजुभाइहरू हामी जम्मा हुँदाखेरि मैले नै अनुभव गरेको चाहिँ चार पाँचजना जम्मा भयो भने अब कुन संस्था खोल्ने, अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने, कोषाध्यक्ष कसलाई राख्ने भनेर बढी सल्लाह गर्छौँ अरे। त्यसले गर्दा अलिकति कम्युनिटीमा हाम्रो ग्रोथ कम भएको हो कि भनेर कहिलेकाहीँ म पनि विदेश बस्दाखेरि कुरा भइरहन्थ्यो। सायद त्यस्तै भएर पनि होला। तर जसरी हामी अगाडि बढिरहेका छौँ, यो सबै प्रोसेस हो, बिस्तारै समय लाग्छ। हामी भर्खरै भर्खरै आफ्नो मुलुक छोडेर आउन थाले।
भर्खरै भर्खरै आएको हुनाले यो सुरु सुरुमा there is nothing wrong with it. कसैलाई आफूले नेपालमा गरेको चिजको माया लाग्छ, किनभने हामी नेपालमा जे गर्थ्यौँ यहाँ गरिरहेको छैनौँ। त्यस कारणले सजिलै नानीदेखि लागेको बानी छुट्न गाह्रो भएको मात्र हो, तर समयले हामीलाई मेच्योर्ड गराउँदै जान्छ। त्यस कारणले यसलाई स्वाभाविक रूपमा लिउँ। Thank you.
Exactly. र अर्को कुरा चाहिँ दाइ, मलाई यो के जोड्न मन लाग्यो भने हामी पहिलो पुस्ताका नेपालीहरू यहाँ छौँ र हामी सबैजना नेपालमा जुन समय कालखण्डमा आफ्नो जीवन बाँच्दै थियौँ, त्यहाँ सबभन्दा धेरै गतिविधि राजनीतिक गतिविधि हुने गर्थ्यो। हामी कहीँ न कहीँ कुनै न कुनै संस्थामा या राजनीतिक पार्टीमा आबद्ध थियौँ र यहाँ आउँदाखेरि लाइक माइन्डेड मान्छेहरूको समूह निर्माणहरू, इन्ट्रेस्ट ग्रुपहरू फर्म हुनु त स्वाभाविक हो र त्यो लाइक माइन्ड काउन्ट हुँदा चाहिँ पोलिटिकल थट चाहिँ एउटा लाइक माइन्ड हो। त्यस आधारमा हामी सङ्गठित भएका थियौँ। I don't think there is any wrong. खालि पोलिटिक्सको बेसमा कम्युनिटीको फ्रेगमेन्ट हुनु भएन भन्ने कुरामा चाहिँ हामी सबैजना एक छौँ होला। And all the community leaders over here, senior leaders, they are contributing our community in a very, very positive way. मलाई लाग्दैन there is anything wrong. र अर्को कुरा, यहाँ बसेर हामी जुन जहाँ जहाँ एफिलिएसन भए पनि हाम्रो एउटै मिसन छ, support our community to grow nicely, to establish our identity within the multicultural community of Australia. त्यसमा त हामी सबैसँगै छौँ नि, होइन र?
फर्स्ट अफ अल, मेरो नाम चाहिँ विकी श्रेष्ठ। फर्स्ट अफ अल, दाइ, thank you so much. तपाईँले जुन गरिराख्नु भएको छ, जसरी हामी जस्तो युथहरूलाई छ, that really really amazing. I really want to thank you from the heart. अनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, फर इक्जाम्पल, तपाईँको सिडनीको प्रोग्राममा हेर्दाखेरि चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूको सवालहरू उठ्यो। तर म के भन्न चाहन्छु, एज अ इन्टरनेसनल स्टुडेन्ट्स, म 5 वर्ष, तर म इन्टरनेसनल स्टुडेन्ट्स हुँदा पनि मेरो त्यस्तो नराम्रो भएको थिएन। किनकि के कस्तो लाग्छ भन्दाखेरि, it's the problem is in within yourself है। आफूले आफूलाई सेक्रिफाइस गर्नुपर्छ, आफूले नै ब्लेम लिनुपर्छ र आफूले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? So if you hang around with five successful people, you'll be the sixth one. If you hang around with five losers, you'll be the sixth one. So आफ्नो सङ्गत चाहिँ, law of association is very important लाग्छ मलाई इन्टरनेसनल स्टुडेन्ट्स। र म आएको 5 वर्ष भयो दाइ, म एउटा सानो व्यवसाय चलाउँछु अहिले, नेपकम सर्भिसेस। पहिला यो चलाउनुभन्दा अगाडि, सञ्चालन गर्नुभन्दा अगाडि म सिडनी मेट्रो कलेजमा एउटा कलेजमा काम गर्थेँ। त्यहाँ हेर्दा हेर्दै मलाई स्टुडेन्ट्सहरूको एकदम माया लाग्न थाल्यो। त्यसैले मैले अब कलेजमा भन्दा म एजेन्सीमा गएँ भने चाहिँ स्टुडेन्ट्सहरूलाई अझै मैले हेल्प गर्न पाउँछु जस्तो लाग्यो। त्यो भएर चाहिँ मैले 6 महिना भयो एजेन्सी सुरु गरेँ। तर मैले जुन किसिमको रेस्पेक्ट इन्टरनेसनल स्टुडेन्ट्सले जुन एजेन्सीलाई दिनुपर्ने, त्यो चाहिँ मैले पाएको छैन। जहिले पनि दलाल, सुट लाउने खालको कम्प्लेन्सहरू सुनिरहेको छु, होइन? तर एज अ तपाईँको सानो एजेन्सी ओनर हुनु र सानो रिसोर्सेस हुनुमा तपाईँले चाहिँ आफू कन्सल्टेन्सी भएको भए चाहिँ तपाईँले कसरी चाहिँ चलाउनु हुन्थ्यो, कसरी तपाईँले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई इम्प्याक्ट गर्नुहुन्थ्यो, त्यो एकचोटि सजेसन गरिदिनुहोस् न दाइ।
I think this is the one of the most important question because सिडनीको so र यहाँ पनि a lot of question targeting to the consultancies, education consultancies. So I think this is the right question. Thanks, Vicky.
अब एउटा चाहिँ के हुन्छ भने आफू काम गरेको पेसालाई मर्यादित बनाउने जिम्मा आफ्नै हो। त्यस कारणले हो, अधिकतम सङ्ख्यामा विद्यार्थीहरू आएको र अधिकतम विद्यार्थीहरूमा अधिकतम म्याक्सिमम् नम्बर अफ कन्सल्टेन्सिसले चाहिँ जसरी हुन्छ विद्यार्थी लिएर आउँ, कलेजको स्थिति हेरौँ नहेरौँ, मान्छेहरूको त्यो हङ्गर, अस्ट्रेलिया जाने हङ्गरको फाइदा लिइरहेको परिप्रेक्ष्यमा र यो भर्खरै सुरु भएको बेलामा तपाईँलाई पनि त्यही सेक्टरमा रहेको हुनाले तपाईँलाई पनि त्यसको ब्लेमको अलिअलि छिटा पर्नु स्वाभाविक हो। तर बिलिभ मी, विश्वास गर्नुहोस् मलाई, जब यो डिबेट स्टार्ट भएको छ नि, त्यो डिबेटले कसैलाई फाइदा गरेछ भने तपाईँ जस्तो मान्छेलाई फाइदा गर्छ, जो साँच्चै नै राइट चिज राइट वेमा, राइट टाइममा, राइट तरिकाले मात्र गर्नुभएको छ। यदि तपाईँ भने यो डिस्कसन, यो डिबेट भनेकै बेटरमेन्टको लागि भएको डिबेट हो। यस्ता डिबेटहरू हप्तै पछि अथवा महिनामा एकचोटि दुईचोटि भइरहने हो भने अहिलेसम्म धेरै कुराहरू फिल्टर भइसक्थ्यो। प्लेटफर्मलाई कहिले पनि गाली गर्नु हुँदैन। प्लेटफर्म भनेको कहिले पनि ब्याड हुँदैन। यो स्टेजमा पर्फर्म गर्ने अथवा जस्तो सिडनीको कार्यक्रममा कुराकानी भयो, सायद त्यस्ता कुराकानी, त्यस्ता इन्टरेक्सन्सहरू 20-25 पटक भइसकेको भए त्यस्तो केही हुने नै थिएन। त्यस कारणले यी डिस्कसन्सहरू, यी सबै चिजहरू टुवर्ड्स the positivity हो। त्यसकारण यसमा तपाईँ पोजिटिभ हुनुहोस् र यो सेक्टर, तपाईँ जुन सेक्टरमा काम गरिरहनु भएको छ त्यो सेक्टर सफा, त्यो मात्र होइन, हरेक सेक्टर सफा हुनु छ नै छ। त्यहाँभित्र भएका केही फोहोरहरू सफा हुने क्रममा भइरहँदा त्यसको अलिअलि छिटा पऱ्यो भनेर पिर नगर्नुहोस्। Keep doing a good work. आफ्नो पेसा तपाईँले गर्नुभएको चिज सम्मानित हुन्छ। त्यस कारणले म चाहिँ यही सल्लाह दिन्छु कि stay in a good compliance र फुल कम्प्लायन्स, आफ्नो तरिकाले त्यसबाट विचलित नभइकन काम गरिरहनुहोस्। चाँडै नै त्यो रेस्पेक्ट पनि तपाईँलाई प्राप्त हुन्छ र सबैलाई एकै ठाउँमा हालेर मुछ्ने दिन पनि अन्त्य हुन्छ। हामी एकदमै बिगिनिङ डेजमा छौँ अहिले, एकदमै आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो डिस्कसन्सहरू भनेको हुनुपर्ने थियो, भइरहेको छ। एक दिन एकदमै शान्त हुन्छ, चिन्ता नगर्नुहोला। Thank you.
Thank you, thank you.
It's a matured answer, रबी दाई।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा, 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education.
KIEC Global, E-Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।